हजुरको नाम चाहिँ मिल्छ सोध्न? के हो? सपना? सपना, सपना, तिम्रो नाम सपना, मैले नै राखिदिएँ तिम्रो नाम सपना।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी यति बेला छौँ काठमाडौँ, काठमाडौँमा पनि एनपिपी बर्गर हाउसमा नै, किनभने काठमाडौँ आइसकेपछि हामी जहिले पनि आउने ठाउँ भनेको नै एनपिपी बर्गर हाउस हो। हाम्रो समीर भाइको, समीर उता हिरो बन्दैछ होइन, तर आजको सरप्राइजमा चाहिँ समीर जाँदैन, अनि त्यो भएर चाहिँ समीर अब यतै बिजी, अनि दावा पनि बिजी, अनि बाबुराम र म चाहिँ सट्टै यहाँबाट हामी तिन थाना जान्छौँ थानकोट होइन। त्यहाँ गइसकेपछि हामी झड्याम्म एउटा पुस्तक पसलमा गएर मलाई पुस्तक कापी चाहिएको वाला यो तरिकाले जाँदैछौँ होइन। त्यहाँ स्टोरी चाहिँ दामी नै छ। यो चाहिँ अमेरिकाबाट पठाउनु भएको सरप्राइजको प्याकेज हो बहिनीको लागि होइन। अब बहिनीको रियाक्सन कस्तो आउँछ आज परेको बर्थडे होइन, अब भोलि भनौँ न, आज हामी त यहाँ आइसकेछौँ होइन, भोलि परेको यो बर्थडेको रियाक्सन कस्तो आउँछ बहिनीको, त्यो चाहिँ हामी तपाईँलाई देखाउँछौँ। साथै तपाईँहरू कुन स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ, तपाईँसँग त्यस्तो कुनै स्टोरी छ भने स्टोरी कमेन्ट्समा लेखिदिनु होला, हामी त्यही स्टोरीमा नै तपाईँलाई प्र्याङ्क गरेर देखाउँछौँ। अनि तपाईँहरूले पहिला डिभोर्स प्र्याङ्क भन्नुभयो, डिभोर्सवाला पनि गरियो, गन प्र्याङ्क भन्नुभयो, गनवाला पनि गरेको छु। कुन चाहिँ स्टोरीमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ भन्नुहोस्, हामी त्यही स्टोरीमा प्र्याङ्क गर्दैछौँ। र आज चाहिँ अमेरिकाबाट नै हामीलाई अर्डर आएको हो, एनपिपी बर्गर हाउसको नै रोस्टहरू होइन, चिल्लीहरू, रोस्ट, अब खानेकुरा, ससेस, आलु होइन, त्यो लगिदिनु भन्नुभएको छ। त्यो भएर चाहिँ हामी रोस्टहरू नै एनपिपी बर्गर हाउसबाट लिएर जाँदैछौँ थानकोट। त्यहाँ गइसकेपछि त्यहाँको मुमेन्ट्स क्याप्चर गरेर हामी तपाईँलाई देखाउँछौँ, किनकि यहाँको रोस्ट होइन, विङ्स, मसरुम, आलु, ससेस बबाल छ। मेन भनेको चटनी अति दामी छ एनपिपी बर्गर हाउसको। ल, यो सबै लिएर चाहिँ हामी तिन थाना थानकोटतिर जाँदैछौँ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 भाइबर, वाट्सएप, ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। अब सिधा हामी जान्छौँ तिन थाना। स्टोरी भकभकेको छ, स्टोरी कडै छ। अब त्यहाँ गइसकेपछि के हुन्छ यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। चल्दिन्छौँ बाबुराम अनि म थानकोट तिन थाना। यति कमेडी भयो, यति कमेडी भयो होइन। हामी खोज्दै आयौँ होइन, अघि हामीले हाम्रो क्लाइन्टलाई कल गरिसकेको थियौँ कि होइन, अनि तपाईँहरूको पुस्तक पसलको नाम के हो, कहाँनिर हो भन्नुभयो, तिन थाना मुनाल क्लब भनेर भन्नुभयो होइन। मैले सोचेँ अब मुनाल क्लब भनेको चाहिँ अब पुस्तक पसलको नाम भन्ने सोचेँ होइन, अनि त्यो अनुसारले चाहिँ तिन थाना मुनाल क्लब सोध्दै आइयो। अनि त्यसपछि अब यसो तिन थाना आइपुगेपछि पुस्तक पसलहरूलाई सोध्नु पर्यो मुनाल क्लब स्टेसनरी कहाँ हो भनेर। भरे त ढ्याक्क जुन ठाउँमा सरप्राइज दिनुपर्ने थियो, खप्पर, हे भगवान्, त्यही ठाउँमा त्यही बहिनीलाई गएर सोधेछु, यही हो भन्नुहुन्छ। यसो हेरेँ, आच्छा, नाम त अर्कै छ पुस्तक पसलको भने। अब कतै भत्ता भुङ्ग भयो आमा।
अब यसो भन्नु पऱ्यो नि त।
उफ, यस्तो दामी स्टोरी थियो आजको होइन। मैले यस्तो ओपनिङमै भनिसकेको छु नि त, मलाई किताब कापी चाहिएको थियो, यो टाइपले जान्छु भनेर भन्ने थियो। अब जहाँ हो मुर्दार त्यहीँ पक्ल।
अनि फेरि स्टेसनरीमै सोध्नु पर्थेन नि त, किराना पसलमा सोधे नि हुन्थ्यो त।
मुनाल क्लब भन्नु म त मुनाल क्लब स्टेसनरी होला भनेको त त्यहाँ त एआरके लेखिरहेको छ यार। अब के गर्ने अब यहाँ?
अझ माथि पनि सोद्धाखेरि मैले होइन क्या, यो मुनाल स्टेसनरी त छैन भन्छ।
अब के गर्ने? पैसाको बुके मात्रै झिक त, पैसाको बुके मात्रै झिक। अब जेसुकै होस्, अब छुट्टै तरिकाले सरप्राइज त गर्नु पऱ्यो यहाँ। मेरो त दिमागै आउट भयो यार।
जुन ठाउँमा सरप्राइज दिनुपर्ने त्यही ठाउँमा गएर फुक्क फुक्क मेरो दिमागमा धुरी। ए आमा हो, कस्तो पागल छु यार म यार, साला बिहान कि टट्टे। अब यो होइन, पहिला ग्रिटिङ कार्ड निक्ल्यो, अब त्यसमा लेख्नु पऱ्यो।
अब के गर्नु त, सिधै लग्यो
अब के गर्ने त यार।
ल्याउनु लाउनु नि त भन्नु।
ए आमा हो, बौला भएँ म त यार। जहाँ सरप्राइज दिन पनि त्यही ठाउँमा सोधेर भयो, गाह्रो भयो। यतापट्टि बहिनीले कस्तो रिएरिको हुन्, खाम्ला यसरी रिसा छु नि क्या, गाह्रो भयो यार, पागल भयो यार। अब यहाँ एउटा चिज लेख्नुहुन्छ ल,
एकछिन पेन छ?
पनि छ के, बौला भयो यार म यार। कस्तो ठाउँमा गएर के सोधेँ मैले यार। ह्याप्पी बर्थडे नानी। बच्चामा लभ लेटर लेख्दाखेरि यस्तो लभको साइन लेखिन्थ्यो क्या। अब खतरा स्टोरी थियो, अब स्टोरी चेन्ज भयो, अब के गर्ने यार, तनाव भयो यार।
पैसा बोकेको नि अहिले
लिएर जाने अब के गर्ने त यार, यहाँ त यार स्टोरी नै चेन्ज भयो नि।
अब के बनाउँदैछ?
जुन ठाउँमा सरप्राइज दिन गएँ त्यही ठाउँमा सोधेर हुन्छ मैले यार, पागल जस्तो म यार, छ्या बौला भयो यार म यार।
त्यो लुकाएर कस्तो गाह्रो भयो।
अब के गर्ने यार,
सिधै दिने ल।
मास्क लगाउने भन्थ्यो माट। म पो यहाँ हाँस्नुपर्ने, तपाईँ हाँस्नुपर्छ माथि। होइन, मेरो यहाँ टेन्सन भयो कि यहाँ। ए जसलाई सरप्राइज दिनु पर्ने उसैलाई सोधेर मरेछु कि मैले। म पागल यहाँ बौला भएछु त्यही भएर यहाँ। होइन के म हाँस्न पर्ने थियो भनेको यहाँ। ल हाँस्नु त, हाँस्नु न, खोइ त हाँस्नुहुन्न अब। यहाँ गाह्रो भयो मलाई यहाँ। जहाँ सर मुर्दार मेरो खप्पर यहाँ नि। उफ, कस्तो यार म यार पागल बौला भयो यार। अब के गर्दा ठिक होला त यार। अया मुनाल क्लब है यो है। यहाँ क्लब कुन हो?
त्यो क्लब हो। यहाँ अगाडिको।
यो गेट यो पर्खल्लाको क्लब हो, पर्खल्लाको
अँ, त्यहाँनिर। अँ।
क्लब भन्नाले कस्तो, डिस्को कि
होइन, क्लब समूह हुन्छ नि।
के? ए अच्छा, समूह, युवा क्लब त्यस्तो भने त्यो फुटबल क्लब, सङ्कटा क्लब त्यस्तो क्लब भने जस्तो।
युवा क्लब।
ए
मुना क्लब चाहिँ त्यहाँ अगाडिको हो। आउनुहोस् न त भिडियो।
हजुरको नाम चाहिँ मिल्छ सोध्न?
छ।
के हो?
सपना हो।
सपना?
हजुर।
सपना सपना, तिम्रो नाम सपना, मैले नै राखिदिएँ तिम्रो नाम सपना।
तिम्रै नाम सपना।
चिन्नुभयो हामीलाई? चिन्नुभयो? चिन्नु भएन?
म त्यसरी चिना छैन चिने।
हजुर चिन्नु भएन? घर कहाँ हो तपाईँको?
इलाम।
इलाम। अनि यहाँ चाहिँ यो आफ्नै कि जब कि आफ्नै?
आफ्नो हो।
को को हुनुहुन्छ?
हजुर।
को को हुनुहुन्छ?
दादा भाउजूहरूसँग बस्छु।
दादा भाउजू? दादा भाउजू खै त
दादा हेटौँडामा हुनुहुन्छ, भाउजू स्कुल जानु भएको छ।
हेटौँडामा के गर्नुहुन्छ?
जब गर्नु।
ए भन्छ यहाँ भाउजू र हजुर। ए हामी चाहिँ खास मुनाल क्लब खोज्दै आइराखेको थियो कि,
हजुर।
अनि ठ्याक्क एउटा त्यो डायरी पनि चाहिएको थियो कि, हामीसँग डायरी छ
छ।
त्यो लेख्नुको लागि।
कति भयो?
एउटा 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 कत्रो ठिक्कको चार पाटे।
कति?
अँ हुन्छ। अनि एउटा पेन पनि,
Gel pen, ball pen?
Gel pen भयो नि हुन्छ,
ब्ल्याकमा?
ब्ल्याकमा हुन्छ। यो फेरि हामीले हाम्रो लागि भिडियो खिचेकै, फेरि उता जानु छ कि मेन कामको लागि। कति भयो यसको?
240।
240 240
चेन्ज छैन?
40। ए रहेछ रहेछ, सरी है मिलाएर दिन पाएँ।
हुन्छ, झोला पर्छ कि?
झोला एउटा म हाल्छु। ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँको बर्थडे होइन?
Thank you.
Birthday हो कि होइन? यो
कसको हो?
कसले होला?
Sorry, I don't.
Birthday हो नि?
कसले birthday?
Happy birthday.
Thank you.
तपाईँको बोयफ्रेन्ड विकासले,
Boyfriend छैन, होइन।
विकास हामीलाई त विकास तामाङ भन्थ्यो क्या त।
कस्तोमा? म चिन्दिनँ।
खोइ अब तपाईँको त्यो भएर त हामी सोध्दै आएको हो। अघि फोन गरेको थिएँ नि, तपाईँको लोकेसन कहाँ भन्दा मुनाल क्लब भन्नुभएको थियो नि, मैले कापी साट्नु छ भन्थेँ नि, मैले कल गरेको हो कि यो लोकेसन पत्ता लगाउनलाई।
विकास तामाङ त म चिन्दिनँ।
बोयफ्रेन्डको नाम के हो त त्यसो भए?
छैन।
छैन, मजाक नगर्नु न तपाईँ
छैन।
फेरि।
भन्नु न को हो, नजिकै भन्नु न।
कसम यो त हामीलाई यो चाहिएरै लिएको हो। तपाईँको बोयफ्रेन्डले पठाएको हो सरप्राइज गिफ्ट।
छैन बोयफ्रेन्ड, कहाँबाट बोयफ्रेन्डले पठाउनु भन्नुहोस् न।
तपाईँ कोरिया नाम निकालेर बस्नुभएको होइन? अनि मलाई तपाईँको बोयफ्रेन्डले नभने कसले भनेर थाहा पाएँ त नि।
बोयफ्रेन्ड
फेरि दादा, को दादा?
दादाले हो, यो दादाले हो। यो कोरिया हुने दादाले हो।
कोरिया हुने दादा। बाबु के चाहियो?
हेलो भाइ, बुलेट दिनु न। कतिवटा भयो?
बुलेट?
दुईवटा।
बुलेटको चक्का कि एक्सिलेटर?
म्याजिकल।
चक्का कि एक्सिलेटर बुलेटको? ए यो बुलेट हो, गन हान्ने अब गएर।
दादाले हो मेरो, मेरो दादा रोजन राई।
को दादा? बोयफ्रेन्डले हो, विकास तामाङ।
बोयफ्रेन्ड नभएको बोयफ्रेन्ड कहाँबाट बोयफ्रेन्ड हुन्छ?
फेरि मजाक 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 मजाक।
ए हामीलाई त बोयफ्रेन्ड हो भन्थ्यो फेरि है।
दादाले होला,
दादाले भए त हामीले सरप्राइज दिइसक्यौँ, दादाले हो भन्थेन मलाई र।
भाउजूले हो।
भाउजू? को भाउजू?
कसले त भन्नु बोयफ्रेन्ड छैन, मैले बोयफ्रेन्ड नभएको बोयफ्रेन्ड कहाँबाट ल्याउनु बोयफ्रेन्ड अब
बोयफ्रेन्डले भन्दैछु त, बोयफ्रेन्ड भनिरहेको छु त यार।
खोजेर ल्याऊ अब।
खोजेर लिएर आऊ अब
कहाँबाट
हामीलाई
विकास तामाङ।
ल्याउनु?
त विकास तामाङ
खोइ अरू सामान ल्याइदेऊ त ल।
के के अरे फास्टफुड।
अँ त्यो समीरकोबाट लिएर आएको थियो नि। अनि डल सानो भन ल, के भन्ने?
ल भन्नु न कसले भन्नु?
कसम तिम्रो बोयफ्रेन्डले हो हेर, तिम्रो बोय फेरि झुटो कसम रे।
झुटो कसम नखानु न, झुटो कसम।
भाउजूलाई बोलाऊ, भाउजूलाई, भाउजूलाई बोलाऊ।
हजुर भाउजू स्कुल जानुहुन्छ।
कति बेला आउनुहुन्छ?
छैन, भन्नुहोस् न कसले हो?
यति राम्रो मान्छेको बोयफ्रेन्ड छैन भने नाटक नगर है तिमी फेरि।
छैन ल, कसरी हुन्छ बोयफ्रेन्ड?
हेर है,
छैन।
सपना राई इलाम। तिमी फेरि यस्तो म नाटक गर्छ हेर है फेरि।
अब म विकास तामाङै चिन्दिनँ, कहाँबाट
विकास तामाङ चिन्दिनँ अरे अझै।
दादा।
दादा
होइन होइन,
नाटक नगर है तिमी।
भाउजूले हो।
दादाको बुढी भाउजू कस्तो कुरा गरेको तिमी भनेको कि हामीले भाउजूले भएदेखि यत्रो सरप्राइज दिइसकेपछि भाउजूले, दादाले भएदेखि दादाले भन्थेन, अघि नै बोयफ्रेन्डले भनिरहेको छौँ त तिम्रो बोयफ्रेन्डले पठाएको सरप्राइज हो।
दादा। उषाले हो।
कुशल कुशल
उषा। उषा। उषा।
कुशल बरु हुनसक्छ। यहाँ खानेकुराहरू छ।
तपाईँको लागि हो कि?
केक खोइ त बे अभि
के किन आउँछ? के भन्नु?
उषाले हो।
बोयफ्रेन्डको नाम भन कि केटीको नाम लिँदैन अलि।
बोयफ्रेन्डको कसको बोयफ्रेन्डको नाम लिनु मैले?
कतिजना खानु पर्यो?
यस्तो कुरा नगर्नु न,
यस्तो कुरा नगर्नु न, मैले सिरियस भन्दैछु।
सिरियसली भन्नु न।
बोयफ्रेन्डले हो। को हो बोयफ्रेन्ड? ल भन।
बोयफ्रेन्ड छैन।
तिम्रो बोयफ्रेन्ड छैन भनेर त म पत्याउँदै पत्याइन। ल
छैन,
नाटक नाटक नगर।
साँच्ची हो। ल कहाँबाट हुन्छ बोयफ्रेन्ड? छैन छैन
ल हेर्नुहोस्, यति राम्रो मान्छेको बोयफ्रेन्ड हुँदैन होला।
छैन।
कोरियाको नाम निकालेर बसिरहेको छु। मलाई पनि झुन्डाएर लिएर जाऊ है। है भन ल, बोयफ्रेन्डको नाम भन, को बोयफ्रेन्डले हो? नडाँटी भन,
छैन।
नडाँटी भन।
अब बोयफ्रेन्ड के के तामाङ भन्नुभयो अघि? त्यो म त चिन्दिनँ उहाँलाई।
विकास तामाङ। ए विकास राई हो क्या हो?
हुनसक्छ दाइ, नपत्ता हुनसक्छ, कोही न कोही त होला नि त।
विकास कोही न कोही त अभियसली कोही न कोही त।
अझै एउटा चिज थियो बाँकी, केक।
Happy birthday.
अब त भन्नु ल, म के के हेरेर थाहा पाइदिन्छु।
अब भन्दैछु त अब।
विकास तामाङ।
ल के हेरेर थाहा पाऊ। ल ल ल
नभएको विकास तामाङ भनौँ न।
नभएको विकास तामाङ रे। नाटक नगर।
भाउजू।
भाउजूले? को भाउजू?
मेरो भाउजूले।
कहाँ हुनुहुन्छ भाउजू?
अमेरिका हुनुहुन्छ, उहाँले मात्रै नानी भन्नुहुन्छ मलाई। मलाई थाहा पाइसकेँ।
Many many happy returns of the day.
Thank you, thank you, thank you,
तिम्रो बोयफ्रेन्डलाई के भन्छौ?
thank you भाउजू। Thank you. अनि मैले चिन्यो नानी भनेर उहाँले मात्रै भन्नुहुन्छ कि।
कस्तो लाग्यो सरप्राइज?
राम्रो लाग्यो।
के भन्ने? यो दिनलाई हामी पोखराबाट आएको, पोखरा।
Thank you.
जसले सरप्राइज पठाउनु भएको छ नि उहाँले चाहिँ मलाई दादा तपाईँलाई चिन्न सक्छ, मास्क लगाएर जानु भन्दै हुनुहुन्थ्यो।
हजुर,
म मुर्दार फेरि पक्लक्कै यहीँ आएर सोधेर मरेछु। अघि
मैले कहाँ देखा देखा जस्तो त लागेको थियो,
सरप्राइजमै युट्युब, टिकटक, फेसबुक
सरप्राइजहरू त्यही।
ठिक छ।
Thank you.
ल जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद।
यहाँ स्टोरी अर्कै थियो, ठ्याक्क म तिमी यहीँ आएर सोधेर पक्लक्कै मरेर यहाँ स्टोरी चेन्ज भएको, नत्र अर्को स्टोरी थियो। कस्तो लाग्यो सरप्राइज?
राम्रो लाग्यो भाइ, thank you हजुरको लागि।
ल जन्मदिनको धेरै धेरै शुभकामना boyfriend
Thank you, thank you boyfriend, boyfriend भाउजू।
है। ल खुसी लाग्यो। उत्तर उत्तर प्रगतिको शुभकामना। कहिले उड्ने कोरिया?
अब खै कहिले लाग्छ
अब लाग्दैन र?
लाग्दैन नि, टाइम लाग्छ, इस्यु हुन हुँदैन।
हो र? ल खुसी लाग्यो है। ल फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना दिँदै यो पनि मैले सरप्राइजकै लागि किनेको, 25वटा आइटम पुऱ्याउनु छ, 25 बर्थडेको लागि दुईवटा यहाँ किने, पेन डायरी। ल ठ्याक्कै यहीँ आएर सोधेँ कि मैले अघि नै, नत्र हाम्रो स्टोरी फरक थियो। यहीँ आएर उसलाई क्यामेरा सेमरा केही झिकेको थिइनँ।
के मैले मुनाल क्लब अनि के भनेर सोधेको, ठ्याक्क तिम्रो अनुहार देखेपछि मसँग फोटो थियो नि त, कस्तो पागल हो नि, ठ्याक्क सोधिसकेँ। अब त्यो स्टोरी त गर्ने कुरै भएन, त्यो भएर भर्खरसी भर्खरसी 2 मिनटभित्र स्टोरी चेन्ज गर्नु पर्यो। ल बहिनीलाई सरप्राइज दियौँ। यो सरप्राइज चाहिँ उहाँको एकदम माया गर्ने मान्छेले पठाउनु भएको सरप्राइजको प्याकेज अमेरिकादेखि। यो सरप्राइज दिँदाखेरि खुसी लागेन?
खुसी लाग्यो।
कसम नराटी, हाँस हाँस।
किन खुसी नहुनु?
ल तपाईँहरूलाई यो सरप्राइज कस्तो लाग्यो? सिम्पल स्टोरी बवाल थियो, तर पक्लक्कै मरेँ म सुरुमै यहीँ आएर सोधेँ, त्यो भएर सब डामाडोल भयो। तर ठिक छ, सिम्पल वेमा कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। फेरि हामी अर्को सरप्राइजमा भेट्ने नै छौँ। तबसम्मको लागि बाई बाई। बाई बाई भनिदेऊ न, कोरियामा भेटौँला। ल भाइ।